Study in Australia, Baba Education Consultancy, Surya Binayak, Bhaktapur.
Hello and नमस्ते सबैलाई। पीयूष बल्ल भन्छ मलाई। घर मेरो भक्तपुरको कोरमा छ, one of the cleanest city in the world, तर अहिले हल्का फोहोर भएको छ। सबै चकाचक छ नि? यो कुनै प्रमोसन होइन। सो बच्चैदेखि म एउटा कुरा, एउटा टर्म सुन्दै आएको थिएँ सानैदेखि, बाहुन बिग्रिन्छ मोजले, नेवार बिग्रिन्छ भोजले। सो मलाई पहिला बच्चामा त म बाल दिन्न थिएँ, तर अहिले बिस्तारै हुँदै आउँदाखेरि त मलाई टर्ममा अलिक कसो नमिल्या नमिल्या, के नपुग्या नपुग्या रहेछ। हे बाबा, बाहुन त मोज गरिरहेछ, कसरी बिग्रियो त्यो? हामी कति पैसा कमाएर मोज गर्न खोज्छ, ऊ त अलरेडी ऊ भन्दैछ मोज छ उसको, यहाँ नेवारको भोज चलिरहेछ, कसरी बिग्रियो त्यो? हुनु भने कस्तो भन्दाखेरि बाहुनको भइरहेछ मोज, नेवारको चलिरहेछ भोज, जाउँ भोज खान जाउँ, त्यस्तो एउटा हुनु यो मिल्दैन क्या यो। त्यही भएर कन्सेप्ट यो मलाई खलबली खलबली के कस्तो लाग्यो क्या। सो म भक्तपुरमा, अब भक्तपुरको कुरा गर्दाखेरि धेरैलाई के के याद आउँछ होला। सो भक्तपुर भनेर के माइन्डमा के आउँछ, के को लागि फेमस छ त? दही, दही, छोएला, यो छोएला जस्तो मुख भएको मान्छे छोएला। अर्को? हँ? पोट्री, इट्टा, जात्रै जात्रा, हँ? भाटगाउँले टोपी, भाटगाउँले टोपी, म अब हुन्छ बिस्तारै म अब। ओके, सो जात्राको कुरा गरौँ है। जात्रा हामीमा धेरै हुन्छ नेवार भक्तपुरमा, नेवार कम्युनिटीमा जात्रा धेरै नै छ। हामी कस्तो भन्दाखेरि महिनौ पछि एउटा एउटा जात्रा भइरहेको हुन्छ। हामी कस्तोसम्म भएको भन्दाखेरि एक टाइममा एक महिनामा जात्रा थिएन, हामीले सितिनखा भनेर बनाइदियो कि सित्तैमा आएको जात्रा भनेर। ल, यतिसम्म हामी जात्रा चाहिने हामीलाई। ओके, अहिले जात्रामा हामी धेरै हुलसुल हुन्छ है, हुल हुन्छ, मान्छेहरू धेरै प्रकारको मान्छेहरू देख्छौँ हामी, हुने पनि धेरै कुरा। अब जात्रा हुन्छ, रथ तानातान, इट्टा हानाहान, त्यस्तो सब कुराहरू हुन्छ। अब मान्छेहरू पनि कस्तो भन्दाखेरि रथ तान्ने, खट बोक्ने, ठोक्ने, त्यो होइन, ठोक्ने भन्दाखेरि हान्ने होइन, त्यो अर्को नसोच, यो बोकाको जस्तो यो मान्छेलाई त्यो ठोक्ने होइन, यो हान्ने भने ठोक्ने भने जस्तो। जात्राको कुरा गर्दा म हाई स्कुलमा हुँदाखेरि मेरो साथी एकजना थियो कोटेश्वरको, हामीसँगै हाई स्कुलमा पढ्थेँ। अनि उसले सुनेको रहेछ बिस्के जात्राको बारे। ओके, बिस्के जात्रामा यस्तो हुँदो रहेछ भने मलाई, ए पीयूष ब्रो यार, यसो है, पीयूष ब्रो यार, बिस्के जात्रामा त दामी हुन्छ अरे, के हो यार? हुन्छ नि यार ब्रो, के हो? इट्टा हान्छ अरे मान्छेहरू, के हो? इट्टा हानाहान हुन्छ अरे, कस्तो जात्रा हो? हुन्छ, त्यो रथ तान्ने हो, दुईतिर हुन्छ, तलमाथि हुन्छ, झगडा पऱ्यो भने हानिदिन्छ भने नि, या डेन्जर हुन्छ नि है, त्यो त लास्टै डेन्जर हो नि यार भने। हुन्छ, अब आफू बच्नुपर्छ भने नि, आइज हेर्न आइज भने मैले। अनि ऊ पनि ल ठिक छ, क्युरियोसिटी हो, फर्स्ट टाइम हेर्न आएको, हेरिदिउँ भनेर आयो। ऊ फर्स्टमा आउने डराइरहेको थियो, जात्रा टाढा बसेर हेर्ने है, टाढा बसेर हेर्ने, इट्टा आउँछ, जहाँ पनि इट्टा आउन सक्छ, ड्याङडुङ, के छ, के भएर। सो अनि ऊ फर्स्टमा आएर खायो लोकल ऐला। सो हामी नेवारमा कस्तो भन्दा हामी जे पनि हामीलाई रक्सी चाहिन्छ क्या, हामी जे पनि रक्सी, हामीलाई बहानै चाहिँदैन। मान्छे जन्म्यो खाइदिउँ, ऐला तोन्यौ, मान्छे मऱ्यो खाइदिउँ, गर्लफ्रेन्ड मऱ्यो खाइदिउँ, ब्रेकअप भयो खाइदिउँ, जे भए पनि खाइदिउँ। हामी इक्जाममा टप, हे ऐला तोन्यौ कबा, फेल भयो खाइदिउँ। सो हामीलाई बहाना चाहिँदैन। हामी यतिसम्म छौँ कि हामी मान्छेले त खान्छौँ खान्छौँ जात्रामा होइन, हामी राँगोलाई सुद्धा खुवाउँछौँ क्या, हामी राँगोलाई सुद्धा खुवाउँछौँ। हामी यति यति के भन्ने, अब ऐलाप्रति मोह छ हाम्रो। म कहिलेकाहीँ घरमा झुकिन्छु कि बोतल राखिरहेको हुन्छ, ए बाबा यो बोतलमा पानी नै हो कि रक्सी हो, सुँघेर खानुपर्ने हुन्छ, आफ्नै घरमा त्यस्तो चिज छ। ओके, सो साथी आयो, साथीले लोकल खायो। अब लोकल खाएपछि कस्तो भन्दा इनर्जी आउँछ क्या, तर हाम्रोमा अर्कै इनर्जी, खतरा इनर्जी आउँछ। उसले खायो, ओ यार के हो, पेटै यस्तो फिल भयो त, पेटमा पुरै त्यो बत्ती बाले जस्तो भएर क्या। सो अनि ऊ कुन हिसाबले आएको थियो क्या, डराएर आएको थियो, इट्टा आउला यताउता आउला भनेर। सडनली ऊ खायो खायो, हाम्रो जात्रा सुरु भयो। लगभग लगभग त्यो झगडा हुने स्थिति पुगिसकेको थियो कि इट्टा हान्ने थियो, आयो होइन, ए पीयूष ब्रो, पीयूष ब्रो यार, मेरो मोबाइल र यो पर्स ल्याउन भने, किन तँसँग खल्ती छैन? मेरो खल्तीमा त इट्टै इट्टा छ यार। किन इट्टा बोक्या त भने, हान्ने हो यार, म त इट्टा हानिदिन्छु, म्या, कसले निको त हानिदिन्छु रे। ल, यतिसम्म पावर छ क्या। होइन, होइन, इट्टा सिटा नबोक, पुलिसले समात्यो भने फेरि ल्याङ हुन्छ। ए, पुलिस पनि बहाल छैन मलाई दिइरहेको छ। ए, यो लोकलकै कमाल हो त, ए यार हो नि दिइरहेको थियो क्या।
सो जात्राको त्यसो छ। अनि अर्को हाम्रो एउटा नेवारीको एउटा छ गाली, सबको गाली हुन्छ होइन, गाली छाडा छाडा शब्द हुन्छ, तर नेवारी गाली अलि सेटिस्फाई पाउने गाली छ कि एकदम हुन्छ नि, it's like अर्ग्याजम टाइपको छ कि आ यार दियो दियो। उता लुटमा हाम्रो सौगात दाइले दिनुभएको थियो म्याम प्याक, त्यस्तै फिल हुन्छ क्या हामीलाई पनि होइन। गालीहरू हाम्रो रमाइलो, अरू अरू गालीहरू नभनौँ है, बिप धेरै आउला, सो त्यसमा त कन्सिडर होला यहाँ। सो हामी कहिले कुरा गर्दा गर्दा त्यहाँको कुरा पनि आउँछ। यो गालीले कस्तो भन्दाखेरि कन्भर्सेसनै स्टप गरिदिन्छ क्या। आयो कोही कोही केटा आयो होइन, यस्तो यस्तो गाली गरेर आउँछ, म पनि भन्छु ए म्याम प्याक भनेर, ऊ चुप, मलाई सेटिस्फाई। कहिले कहिले काहीँ त म यतिकै यतिकै झ्याउ लाग्यो भने ए म्याम प्याक आहा, त्यो आनन्द आउँछ मलाई। कहिले झ्याउ लाग्यो भने म भनिदिइहाल्छु क्या, ऐनामा हेर्छु ए म्याम प्याक आहा, त्यो एउटा इनर सेटिस्फ्याक्सन पाउँछ क्या मलाई। त्यो यताउता मैले भने अर्गाजम पाए जस्तो हुन्छ म भनिरहेको हुन्छु, कहिले काहीँ हिँडिरहेको हुन्छु ए म्याम झ्याउ लाग्यो ए म्याम प्याक, जे पनि म्याम प्याक। सो एक टाइममा कस्तो भन्दाखेरि मेरो मुख छाने बानी पनि अब हाम्रोमा छ नि, मुख छाने अलिक बढी बढी हुन्छ क्या, कहिलेकाहीँ नचाहिने ठाउँमा पनि बोलिदिन्छौँ हामी। एक टाइममा हाई स्कुलकै कुरा थियो, म्यामले नोट गराइराख्नु भएको थियो हाम्रो व्हाइट बोर्डमा। सो सडनली हामी पनि नोट सबै नोट गरिरहेको थिएँ, अनि साथीले पछाडिबाट चल्न थाल्यो क्या मलाई, ए अनि निस्क्यो फुत्क्यो मुख गरेर म्याम प्याख भनेर, सब चुप, मलाई हेऱ्यो खान लाग्छु गरेर, म्यामले पनि हेऱ्यो, stand up Piyush, English teacher थियो, what are you saying भने, ma'am you are writing so fast, so I'm saying ma'am पख, I am writing slowly, so ma'am पख, nothing more than that भने। एक के थियो भन्दाखेरि क्रस थियो मेरो, क्रसलाई पनि मैले क्रस मेरो भएन, पछि त गाली गरेँ मैले मनमा नै होइन। क्रस हुँदाखेरि के भन्दाखेरि कुरा गर्दाखेरि हामी अब कहिलेकाहीँ त विवादहरू आउँछ नि, उसलाई थाहा छैन म उसलाई माया गर्छु, म त उसलाई अजम्बरी माया गर्छु नि, तर गाली के बुझ्दैन, अजम्बरी होस् सजम्बरी होस् आइहाल्छ। सो कुरा कुरामा एकखेर आएको क्या, मुखबाट निस्किहाल्यो क्या, छम्या भनेर निस्किहाल्यो क्या, छम्या भनेर के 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 भनेर होइन, क्षमा चाहन्छु म, गल्ती भयो मेरो भने मैले। मोड्न नि मैले धेरै मोड्न मिल्छ क्या यहाँबाट। अब भयो लोकल कुराहरू है, लोकल लोकल खाइरहेको थिएँ, लोकल कुरा भइहाल्यो। अब भक्तपुरमा अर्को एउटा प्रसिद्ध ठाउँ छ सिद्ध पोखरी है। अब भक्तपुरको रानी पोखरी पनि भन। अहिले कस्तो भन्दाखेरि सिद्ध पोखरी जोडीहरूको लागि सिद्धै पोखरी, कोही कोहीले सिधाइसकेको पोखरी, अब सिङ्गलहरूको लागि यस्तो गिद्धे नजरले हेर्छ, तिनीहरूको लागि चाहिँ गिद्ध पोखरी। मलाई सिद्ध पोखरी नबुझ्ने कुरा कस्तो भन्दा पहिला पहिला कस्तो भन्दा मान्छेहरू जान्थे है, मान्छेहरू नर्मल जान्थ्यो, अनि माछालाई खुवाउँथ्यो, चारा खुवाउँथ्यो। आजकल त माछा र माझी सँगै आउँदो रहेछ। फेरि तिनीहरू बस्ने तरिका पनि अचम्म लाग्छ क्या, बस्ने तरिका पनि एकदम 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 अचम्म लाग्छ। अस्ति म हिँड्दै थिएँ, धेरै भयो होइन, जस यत्तिकै झ्याउ लगाइरहेको थियो होइन, झ्याउ लगाइरहेको थियो, ए म्याम प्याख, ठिक छ ल म्याम ठिक छ, म्याम प्याख भनेको आनन्द त्यो अल is well भनेर टाइपको छ नि, मलाई त्यो म्याम प्याख is equal to all is well क्या, ए म्याम प्याख ठिक छ ल, घुम्दै थिएँ सिद्ध पोखरीमा। सो मैले आँखा पऱ्यो फर्स्ट एउटा कस्तो भन्दाखेरि छाता, न पानी परेको थियो न घाम लागेको थियो, दुईवटा कपाल बसिरहेको छ छाता, अब उनीहरूलाई हेर्ला उता घुमेर जानुपर्छ के चाहिँ गरिरहेको छ भनेर, अब त्यो काम छैन है। अनि अर्को साइडमा फेरि हिँड्दै गएँ, त्यहाँ अब पछ्यौरीले छोपिरहेछ क्या, यो आशिकी टू चलिरहेछ, पानी मात्र परेको थिएन तर त्यो आशिकी चलिरहेको थियो। पछि जान्छु अर्को एकजना केटा काखमा सुतिरहेछ, ए बाबा रुम ल्याऊ यार, घन्टेको हिसाबले सबै रुम जसले नै रुम पाउँछ तिमीलाई होइन, रुम ल्याऊ, गर्नु गर, त्यहाँ आशिकी गर, तिमी मर्डर गर, गर्नु गर, किन सिद्ध पोखरीमा आएर होइन। र एकदम कल्चरल सिटी हो यार त्यो पोखरीको, अब ब्युटी नै हुन त ब्युटीहरू आइरहेको हुन्छ होइन, तर ओरिजिनल ब्युटी हरायो कि त्यसको, त्यहाँ ओरिजिनल ब्युटी हराइसक्यो क्या। अर्को एउटा अब दहीको कुरा गरिहाल्यो अघि है। सो असार 15 गते दही चिउरा खाने, ऊ यसको मुख पनि दही चिउरा जस्तो छ त्यस्तै छ है। सो दही चिउरा कस्तो एउटा केस भएको थियो भन्दा एकखेर म दही किन्न गएको थिएँ, दही असार 15 गते प्याक हुन्छ, जुजु धौ भन्छ हामी, जुन हिसाबले मैले भक्तपुरमा खाइरहेको छु मैले अर्को कतै पाएको छैन। म एकदम गर्भवती मतलब गर्व गर्छु त्यो कुरामा है, त्यो दहीको कुरा। म साथीहरूको काठमाडौँ जान्छु, कहिले गाउँतिर जान्छु, ए दही त मिठो छ नि यार भन्छ, मलाई थाहा छ है के मिठो हुन्छ यो दही, मै भन्छ नि, नो डिसरेस्पेक्ट है, अब तर मिठो लाग्दैन क्या, मिठो खाइरहेको चिज बानी छ होइन, आइफोन चलाएर बानी छ भने टुकटुक मोबाइल कसले चलाउँछ होइन, खाइरहेको चिज। अब असार 15 गते दही लिन गएको थिएँ म, असार 15 गते गएँ म दही लिन, लाइन थियो क्या, मान्छेहरू लाइन थियो, किनभने कस्तो भन्दाखेरि असार 15 गते दही खानुपर्ने हो, अनि अलिकति ढिला भयो भने दही सक्यो क्या, दही सक्यो, अब के गर्ने, दुधले काम चलाउने त्यो चाहिँ। त्यसले म लाइनमा बस्न गएँ दहीको लागि, लाइन लामो थियो, लाइन लामो थियो, हामी सब कुरिरहेको थियौँ होइन, अगाडि बढिरहेको थिएन लाइन, पछाडिबाट एकजना मान्छे आयो, अगाडि जान खोजिरहेको थियो क्या। अनि हामी ए दाइ, हामी पछाडि पठाएको थियो, पछाडि गयो, बुढो फेरि आयो, फेरि बुढो आयो, टक टक टक, ए दाइ भएन नि यसो हामी लाइन बसेको थियो बिहानदेखि दही लिन यसो भन्यो, फेरि गयो, फेरि एकचोटि आयो त्यो बुढो। अनि हामीले सबले भेट्यो, दाइ त्यसो हुँदैन दाइ, कहाँ हामी लाइन बसिरहेर जानु भन्यो क्या। बुढो रिसाएछ, ए म्याम प्याक अगाडि पठाएर पसलै खोलिदिनु अरे ल। पछि त अब पस्ने सब रहेछ अरे, दाइ म्याम पाएको सरी, जानु जानु ढोका खोलिदिनु भने। सो भक्तपुरको सायद मलाई थाहा भयो होला भक्तपुरको अरू के के कुराहरू पनि छ भनेर है। सो म आजको लागि यति नै हो, यति नै छोटो मिठो दही जस्तो भक्तपुरको। सो धन्यवाद, that's my time. Jay Nepal.